विषय बहसको विषय उहाँ मार्फत पनि त्यो कुराहरू हामीले
अरुणा नकर्मी म्याडमलाई म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै 50-60 जनाको सङ्ख्यामा छ। त्यसको खालि कुराहरू सम्भव गर्दाखेरि पनि जिल्लामा हुँदा सङ्ग्रहालय अनुगमन गरेर।
श्रीमान सचिवज्यू, शाखा स्थानीय सरकार सञ्चालन ऐन 2074 पुरातत्व अब कस्तोलाई सङ्ग्रहालय भन्ने एउटा कोठामा खोलेको एउटा एक्जिबिसन। त्यस्तै नीति र कानुन अतिरिक्त कार्यविधि निर्देशिका स्मारकमा सङ्ग्रहालय सम्बन्धी सङ्ग्रहालयको सरले त्यसमा हुन्छ। आफ्नो घर घरमा अहिले सङ्ग्रहालय खोलिरहेछ, टोल टोलमा भइरहेछ भने सङ्ग्रहालय एउटा कोठा खोल्दैमा सङ्ग्रहालय भइन्छ भइँदैन, आफ्नै ठाउँले दिन्छ कि के छ यसको। त्यस्तै शैक्षिक एवं सांस्कृतिक कार्य डिजिटाइजेसन अहिलेको यो प्रविधि विभागको स्वीकृतिमा सङ्कलन गर्न सकिने विषयहरूलाई पनि समेट्नु पर्ने। त्यस्तै अन्य प्रचलित कानुनहरू के के आकर्षित हुन्छ त, यसको अवस्थाहरू के के गर्नुपर्ने। जस्तै तालिम, कर्मचारीलाई निरन्तर तालिम हेऱ्यो भने 500 ठटाउँछ अनि सरकारले यिनलाई पनि समय समय आर्थिक उपार्जन नयाँ नयाँ विधिहरू जस्तै अब यहाँ महोत्सव गर्ने अस्थायी यो पोखराको चाहिँ क्षेत्रीय सङ्ग्रहालय अरू प्रादेशिकमा पनि गइसक्यो
समय दिएका छौँ, 20 मिनटमा आफ्नो प्रस्तुतिकरण।
सम्पन्न हुनसक्छ। धन्यवाद। अर्को प्रस्तुति चाहिँ मेरो राष्ट्रिय सङ्ग्रहालय हो। कतिपय हाम्रो सरकारी सङ्ग्रहालयहरू सबै त ह्युमिडिटी सङ्ग्रहालय त भयो कक्षामा भयो भने त्यसलाई टेम्परेचर मेन्टेन गर्छौँ भने त्यसलाई पनि विकास गर्दै जानुपर्ने हुन्छ। बाँकी छ भएको छैन, त्यही भएर पहिला जति बनाएको थियो त्यो बनायो, फेरि यो रेप्लिकाको लागि कहिले बजेट पर्छ कहिले पर्दैन। त्यही भएर हामीलाई कला प्रविधि मन्त्री भएर जानुपर्ने भएकोले सूचना अधिकृतको पनि छुट्टै चाहिन्छ।